दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको ब्रेकिङ न्युज अपडेटमा यहाँलाई स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, यति बेला कैलाली कारागारमा तनाव चुलिँदै गएको छ। कैलाली कारागारमा थप अप्रिय घटना हुन नदिन व्यवस्था मिलाएको गृह मन्त्रालयले जनाएको छ। कैलाली कारागार झडपमा घाइते एकजनालाई स्काई ट्रकबाट काठमाडौँ ल्याइएको छ। कैलाली कारागार तनावग्रस्त भएपछि प्रहरीले नियन्त्रणमा लिएको छ। त्यहाँको अवस्थाबारे थप अपडेट लिएर हामी उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, कैलाली कारागारमा जुन खालको तनाव स्थिति सिर्जना भएको छ, यस विषयमा तपाईँका आफ्ना धारणाहरू के छन्? यस विषयका आफ्ना जिज्ञासाहरू, आफ्ना धारणाहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, लागौँ कैलाली कारागारतर्फ। कैलालीको धनगढी स्थित कारागारमा भइरहेको असहज परिस्थितिलाई लिएर गृहमन्त्री रमेश लेखकले सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गर्नुभएको छ। शनिबार सिंहदरबारमा सुरक्षा प्रमुखहरूसँग गृहमन्त्री लेखकले छलफल गर्नुभएको हो। कैदीबन्दीबीच झडपपछि उत्पन्न परिस्थितिका विषयमा मन्त्री लेखकले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूलाई बोलाई छलफल गर्नुभएको हो। छलफलमा उक्त घटनालाई सरकारले गम्भीरताका साथ लिएको र परिस्थिति सहज बनाउन सूक्ष्म रूपले हेरिएको गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभयो। कैलालीको कारागारमा भएको घटनाका सन्दर्भमा गृहमन्त्रीज्यूको नेतृत्वमा तीनवटै सुरक्षा निकायका प्रमुख, गृह सचिवज्यू सबै बसेर छलफल गरेका छौँ। यस घटनालाई गृह मन्त्रालय र समग्र सुरक्षा निकायले परिस्थिति सहज बनाउन गम्भीरतापूर्वक सूक्ष्म रूपले हेरेको अवस्था छ, काफ्लेले भन्नुभयो। उहाँका अनुसार गम्भीर घाइते भएका एक बिरामीलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको हेलिकप्टर उडिसकेको छ। अन्य घाइतेको उपचारको उचित व्यवस्था मिलाइएको र कारागारको पुनः सुरक्षा गर्ने र थप अप्रिय घटना हुन नदिने व्यवस्था मिलाइएको उहाँले जानकारी दिनुभयो। गम्भीर घाइते भएका एक बिरामीलाई थप उपचारका लागि काठमाडौँ ल्याइने व्यवस्था मिलाइएको छ। हेलिकप्टर उडिसकेको छ। अन्य घाइतेको उपचारको उचित व्यवस्था मिलाइएको छ। कारागारको पुनः सुरक्षा गर्ने र थप अप्रिय घटना हुन नदिने व्यवस्था मिलाइएको काफ्लेले बताउनुभयो। कारागारमा कैदी बन्दीबीच झडप भएको थियो। कारागारभित्र ब्लक एमा बस्ने र ब्लक बीमा बस्ने कैदी बन्दीबीच झडप भएको हो। झडपमा परेर एकजनाको मृत्यु भएको थियो भने 47 कैदी घाइते भएका थिए। कैलाली कारागारका कैदीबन्दीबीच भएको झडपमा घाइते भएका एकजनालाई उपचारका लागि काठमाडौँ लगिएको छ। नेपाली सेनाको स्काई ट्रक मार्फत गोदावरी नगरपालिका 2 का आयुष भट्टलाई थप उपचारका लागि काठमाडौँ लगिएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिनुभयो। स्काई ट्रक धनगढी विमानस्थल पुग्दैछ। गम्भीर अवस्थाका भट्टको सेती प्रादेशिक अस्पतालमा आइसियुमा उपचार गरिएको थियो। अवस्था बिग्रँदै गएपछि उनलाई उपचारका लागि काठमाडौँ लगिएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक राजकुमार सिंहले कारागारको परिस्थिति प्रहरी प्रशासनको नियन्त्रणमा रहेको जानकारी दिनुभएको छ। घटनालाई लिएर प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालको अध्यक्षतामा बसेको बैठकले सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा घटनाको छानबिनका लागि समिति समेत गठन गरेको छ। कारागारमा कैदीबन्दीबीच शुक्रबार राति भएका झडपका घाइते धनगढी उपमहानगरपालिका 4 का भरत चौधरीको उपचारका क्रममा मृत्यु भएको थियो। घटनामा घाइते भएका 44 कैदीबन्दीको सेती प्रादेशिक अस्पताल नजिकै कोरोना कालमा निर्माण गरिएको अस्पतालमा उपचार भइरहेको छ। कारागारभित्र ब्लक एमा बस्ने र ब्लक बीमा बस्ने कैदी बन्दीबीच झडप भएको हो। यसअघि बिहिबार राति पनि उनीहरूबीच आपसमा हानाहान भएपछि प्रमुख जिल्ला अधिकारी र प्रहरी उपरीक्षक कारागार पुगेर सम्झाइ बुझाइ गरेपछि अवस्था सामान्य बनेको थियो। कारागारका कर्मचारी रामप्रसाद चौधरीले पुनः शुक्रबार राति आपसमा ढुङ्गामुढा हानाहान भएको जानकारी दिनुभएको छ। यसअघि गएको असार 28 गते पनि त्यहाँ कैदीबन्दीबीच कुटपिट भएको थियो। कैदीबन्दीको सरुवाबारे मत ऐक्यता हुन नसक्दा विवाद उत्पन्न भई झडप हुने गरेको जनाइएको छ। 150 जना क्षमताको कैलाली कारागारमा हाल 680 जना रहेका छन्। कैलाली कारागारमा भएको झडपका सन्दर्भमा तपाईँका आफ्ना विचार र जिज्ञासाहरू कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। हामी नियमित अपडेटमा भोलि बिहान 5 बजे उपस्थित हुनेछौँ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।